नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ सात प्रदेशबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, चोयु हिमाल आरोहण गर्ने प्रथम नेपाली चाहिँ को हुन् त? अप्सनमा रहेका छन् आङफुरी शेर्पा, तेन्जिङ नोर्गे शेर्पा, आङपूर्ण शेर्पा, त्यसै गरी उर्केन छिरिङ शेर्पा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, चोयु हिमाल आरोहण गर्ने प्रथम नेपाली चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए आङफुरी शेर्पा हुन् है त साथीहरू। चोयु हिमाल आरोहण गर्ने प्रथम नेपाली चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ आङफुरी शेर्पा भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सगरमाथा हिमाल चाहिँ आरोहण गर्ने प्रथम नेपाली चाहिँ को हुन् त? तेन्जिङ नोर्गे शेर्पा है त। सगरमाथा है त, के रहेछ त? सगरमाथा। सगरमाथा हिमाल आरोहण गर्ने प्रथम नेपाली भनेका चाहिँ को रहेछन् त? तेन्जिङ नोर्गे शेर्पा भनेर बुझ्नु पर्यो। त्यसै गरी आङपूर्ण शेर्पा भनेका चाहिँ तपाईँको के हुन् त? यी भनेका चाहिँ कञ्चनजङ्घा हिमालका चाहिँ आरोहण है त। कञ्चनजङ्घा है त, कञ्चनजङ्घा है त। कञ्चनजङ्घा हिमाल आरोहण गर्ने प्रथम नेपाली भनेका चाहिँ को हुन् त? आङपूर्ण शेर्पा हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, के भन्दाखेरि चाहिँ लोत्से है त। लोत्से र के त मनास्लु है त। लोत्से र मनास्लु, मनास्लु के त हिमाल आरोहण गर्ने प्रथम नेपाली चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ उर्केन छिरिङ शेर्पा हुन् भनेर बुझ्नु होला है त। यिनले चाहिँ दुईटा हिमाल चाहिँ आरोहण गरेका हुन् है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि के भन्दाखेरि चाहिँ अन्नपूर्ण है त। अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिमाल के त आरोहण गर्ने प्रथम नेपाली भनेका चाहिँ को हुन् त? सोनाम बोलाङ शेर्पा है त। सोनाम बोलाङ शेर्पा है त। सोनाम बोलाङ शेर्पा, सोनाम के त बोलाङ शेर्पा भनेका चाहिँ अन्नपूर्ण हिमाल आरोहण गर्ने प्रथम नेपाली हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो त? मकालु है त। अर्को के रहेछ त? मकालु है त। मकालु, मकालु है त। मकालु, मकालु हिमाल चाहिँ आरोहण गर्ने प्रथम नेपाली चाहिँ को हुन् त? आङ चेपाल शेर्पा है त। को हुन् त? आङ चेपाल शेर्पा। आङ के त चेपाल शेर्पा हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी धौलागिरी हिमाल भन्यो भने चाहिँ धौलागिरी के त धौलागिरी हिमाल भन्यो भने चाहिँ को हुन् त? नवाङ दोर्जी शेर्पा है त। नवाङ के त दोर्जे, दोर्जी है त। नवाङ के त दोर्जी शेर्पा, शेर्पा हुन् है त। धौलागिरी हिमाल आरोहण गर्ने प्रथम नेपाली भनेका चाहिँ को हुन् त? नवाङ दोर्जे शेर्पा चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त। यसरी चाहिँ हजुरहरूले चाहिँ यी आठवटा हिमालका चाहिँ आरोहण गर्ने प्रथम नेपाली चाहिँ को को हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? चोयु हिमाल आरोहण गर्ने प्रथम नेपाली चाहिँ को हुन् भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Angphuri Sherpa is the correct answer है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, कोशी प्रदेशको सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् इलाम, झापा, मोरङ, सुनसरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, कोशी प्रदेशको सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मोरङ है त साथीहरू। कोशी प्रदेशको सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला भनेको चाहिँ कुन त? मोरङ भनेर बुझ्नुहोला। यसमा चाहिँ तपाईँको चाहिँ 6वटा निर्वाचन क्षेत्र चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँले चाहिँ यसमा चाहिँ अर्को के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, कोशी प्रदेशको सबैभन्दा कम अथवा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला भनेका चाहिँ कतिवटा छन् त? 9वटा है त। 9वटा चाहिँ छन् भनेर बुझ्नुहोला है त। कोशी प्रदेशको सबभन्दा कम अथवा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला भनेका चाहिँ कति? 9वटा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि कोशी प्रदेशमा चाहिँ प्रदेश सांसद सङ्ख्या भनेका चाहिँ कति? प्रदेश सांसद सङ्ख्या है त। कोशी प्रदेशमा प्रदेश सांसद सङ्ख्या भनेको चाहिँ कति? 93 है त। 93वटा रहेका छन्, जसमध्ये तपाईँको चाहिँ प्रत्यक्षतर्फ भनेका चाहिँ 56वटा भनेर बुझ्नुहोला। त्यसै गरी समानुपातिक भनेका चाहिँ कति? समानुपातिकतर्फ भनेका चाहिँ कति त? 37वटा है त। 37वटा चाहिँ छन् भनेर चाहिँ बुझ्नुहोला। यसरी चाहिँ 56 प्लस 37वटा गरेर चाहिँ जम्मा कतिवटा हुन्छन् त? 93वटा है त। कोशी प्रदेशमा चाहिँ प्रदेश सांसद सङ्ख्या चाहिँ कति रहेका छन् त? 93वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नुहोला है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, कृषि उत्पादनको दृष्टिले मध्य प्रदेश नेपालको कतिौँ स्थानमा पर्दछ त? अप्सनमा रहेका छन् पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कृषि उत्पादनको दृष्टिले मध्य प्रदेश नेपालको कति स्थानमा चाहिँ पर्दछ त? कति भन्दाखेरि चाहिँ दोस्रो स्थानमा चाहिँ पर्दछ भनेर बुझ्नु होला है त। कृषि उत्पादनको दृष्टिले मध्य प्रदेश चाहिँ नेपालको कतिौँ स्थानमा पर्दछ त? कति भन्दाखेरि चाहिँ दोस्रो भनेर बुझ्नु होला। त्यसै गरी पहिलो भनेको चाहिँ कुन त? पहिलो भनेको चाहिँ कुन त? पहिलो भनेको चाहिँ कोशी प्रदेश भनेर बुझ्नु होला है त। पहिलो भनेको कुन त? कोशी प्रदेश भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्दाखेरि चाहिँ झापा भनेर चाहिँ भन्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, मध्य प्रदेशमा सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा चाहिँ कुन हो त? अप्सनमा रहेका छन् खालिङ, अछामी, अङ्गिका, त्यसै गरी केवट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मध्य प्रदेशमा सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए खालिङ है त साथीहरू। मध्य प्रदेशमा सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा भनेको चाहिँ कुन त? खालिङ भनेर बुझ्नु होला। कतिजनाले बोल्छन् त? कति भन्दाखेरि चाहिँ 10 जना भनेर बुझ्नु होला। त्यसै गरी दोस्रो भनेको तपाईँको चाहिँ कुन त? अछामी हो। अछामी चाहिँ कति? 11 जनाले बोल्छन् भनेर बुझ्नु होला। त्यसै गरी तेस्रो भनेको कुन त? तेस्रो भनेको चाहिँ अङ्गिका भन्ने हो। यो भनेको तपाईँको चाहिँ 12 जनाले चाहिँ बोल्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी यो केवट भनेको चाहिँ के त? यो भनेको चाहिँ तपाईँको चाहिँ बागमती प्रदेशमा सबैभन्दा के त? कम बोलिने भाषा, कम बोलिने भाषा यो भनेको चाहिँ बागमती प्रदेशमा है त। बागमती प्रदेशमा सबैभन्दा कम बोलिने भाषा चाहिँ कुन त? केवट भनेर बुझ्नु होला। कतिजनाले त? कति भन्दाखेरि चाहिँ 11 जनाले है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 5 मा रहेको छ, बागमती प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएको जातिको सङ्ख्या चाहिँ कति छ त? अप्सनमा रहेका छन् 2, 3, 4, 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बागमती प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएको जातिको सङ्ख्या चाहिँ कति छ त? कति भन्दाखेरि चाहिँ 3 रहेको छ है त। सङ्ख्या चाहिँ कति रहेको छ त? 3 भनेर बुझ्नु होला। अब कुन कुन हुन् त्यो पनि बुझ्नु पर्यो है त। 3वटा रहेका छन्, कुन कुन हुन् त? एउटा भनेको चाहिँ भोट, एउटा भनेको चाहिँ भोट, कतिजना त? 12 जना भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ मारवाडी, मारवाडी पनि कति? मारवाडी पनि 12 भनेर बुझ्नु होला। त्यसै गरी अर्को जाति भनेको कुन त फेरि दनुवार, दनुवार पनि कति? कति भन्दाखेरि चाहिँ 12 जना भनेर चाहिँ बुझ्नु होला है। त्यसरी अर्को तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मध्य प्रदेशमा थोरै जनसङ्ख्या भएको जाति चाहिँ कति छन् त? मधेसमा पनि 3वटा रहेका छन् है त। मधेसमा पनि कति? 3वटा रहेका छन्। कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ कर्मारोङ, एउटा भनेको चाहिँ कर्मारोङ, कतिजना त? 11 जना भनेर बुझ्नु होला। त्यसरी अर्को भनेको चाहिँ लोसी भन्ने हुन्छ, ए सरी लोसी भन्छु, लोमी है त। लोमी भने पनि कति? 11 जना, लोमी कति? 11 जना। त्यसै गरी दुरा भनेको कति त? दुरा जाति चाहिँ कति त? दुरा भनेको कति? 11 जना भनेर चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको कुल क्षेत्रफलको लुम्बिनी प्रदेशले चाहिँ कति प्रतिशत ओगटेको छ त? अप्सनमा रहेका छन् 17.30%, 6.57%, 13.79%, 15.14% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कुल क्षेत्रफलको लुम्बिनी प्रदेशले चाहिँ कति प्रतिशत ओगटेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी 15 पोइन्ट कति 14% है त। 15 पोइन्ट कति 14% चाहिँ लुम्बिनी प्रदेशले चाहिँ ओगटेको छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी 17.30% भनेको चाहिँ कसले त? यो भनेको चाहिँ कोशीले, कोशीले चाहिँ कति? 17.30 भनेर बुझ्नु होला। त्यसै गरी 6.57 भनेको चाहिँ मधेसले, 6.57 भनेको चाहिँ कसले? मधेसले भनेर बुझ्नु होला। 13.79 भनेको चाहिँ कसले त? बागमती भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी बाँकी रहेका प्रदेशको पनि हेरिराखौँ है त। जस्तै गण्डकी भने गण्डकीले चाहिँ कति त? गण्डकीले भनेको चाहिँ 14 पोइन्ट कति 61% चाहिँ ओगटेको छ भनेर बुझ्नु होला। कर्णालीले चाहिँ कति? कर्णालीले भनेको चाहिँ कति भन्दाखेरि चाहिँ 19 पोइन्ट कति 01, 19 पोइन्ट कति 01% गरेर बुझ्नु होला। त्यसै गरी सुदूरपश्चिम प्रदेशले भनेको चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 13 पोइन्ट कति 28% चाहिँ ओगटेको छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ है त। 13 पोइन्ट कति 28% गरेर चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन त? अप्सनमा रहेका छन् मधेस, कर्णाली, कोशी, कर्णाली, सुदूरपश्चिम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मधेस प्रदेश है त। मधेस प्रदेश सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन त? मधेस भनेर बुझ्नुला। यसमा चाहिँ तपाईँको चाहिँ 73वटा चाहिँ नगरपालिका चाहिँ रहेका छन् भनेर बुझ्नुला। त्यसै गरी कम भनेको चाहिँ कुन त? कम भनेको चाहिँ कर्णाली प्रदेश है त। कम भनेको त कर्णाली प्रदेश। सबैभन्दा के त कम नगरपालिका भएको प्रदेश भनेको त कर्णाली, जसमा चाहिँ तपाईँको चाहिँ 25वटा मात्र के त नगरपालिका चाहिँ रहेका छन् भनेर बुझ्नुहोला। त्यसै गरी धेरै गाउँपालिका भएको प्रदेश भनेको चाहिँ कोशी, कतिवटा त 88वटा भनेर बुझ्नुहोला। त्यसै गरी कम गाउँपालिका भएका प्रदेश भनेका चाहिँ दुईवटा रहेका छन्, कर्णाली र सुदूरपश्चिम। कतिवटा रहेका छन् त यहाँ? कति भन्दाखेरि चाहिँ 54 54वटा चाहिँ के त गाउँपालिका चाहिँ 54 54वटा के त गाउँपालिका चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, प्रदेश नम्बर 7 को चाहिँ प्रदेश सभाले उक्त प्रदेशको नाम सुदूरपश्चिम राख्ने निर्णय चाहिँ कहिले पारित गर्यो त? अप्सनमा रहेका छन् 2075 असोज 1, 2075 असोज 12, 2075 असोज 3, माथिका कुनै होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रदेश नम्बर 7 को प्रदेश सभाले चाहिँ उक्त प्रदेशको नाम सुदूरपश्चिम राख्ने निर्णय चाहिँ कहिले पारित गर्यो त? कहिले भन्दाखेरि चाहिँ 2075 असोज कति 12 गते भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 9 मा रहेको छ, बागमती प्रदेशको कामकाजको भाषा चाहिँ नेपाली बाहेक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् तामाङ, नेपाल, तामाङ र नेपाल भाषा, त्यसै गरी तामाङ र नेपाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बागमती प्रदेशको कामकाजको भाषा चाहिँ नेपाली बाहेक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तामाङ र के त नेपाली भाषा हो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सङ्घीय संरचना अनुसार बागमती प्रदेशको स्थायी राजधानी चाहिँ कहाँ हो त? अप्सनमा रहेका छन् काठमाडौँ, हेटौँडा, नुवाकोट, भक्तपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सङ्घीय संरचना अनुसार बागमती प्रदेशको स्थायी राजधानी चाहिँ कहाँ हो त? कहाँ भन्दाखेरि चाहिँ हेटौँडामा है त साथीहरू। सङ्घीय संरचना अनुसार बागमती प्रदेशको स्थायी राजधानी भनेको चाहिँ कहाँ हो त? हेटौँडामा चाहिँ हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।